नमस्कार,
नमस्कार, यो एभी न्यूज खबर एचडी को संकेत हो। अहिले हामी प्रतिनिधि सभा निर्वाचन विशेष खबर प्रसारण देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ। म प्रभा थापा,
म सुशील पाण्डे। प्रारम्भमा मूल खबर। झापा 5बाट प्रतिनिधि सभा सदस्यमा रासोपाका बालेन्द्र शाह भारी मतले विजयी, एमाले अध्यक्ष ओली करिब 50,000 मतान्तरले पराजित।
प्रतिनिधि सभा निर्वाचनमा रासोपाको पक्षमा अभूतपूर्व जनलहर, हालसम्म 58 स्थानमा विजयी, मतगणना जारी रहेका अधिकांश स्थानमा अग्रता।
निर्वाचनमा हालसम्म कांग्रेस 10, एमाले 3, नेकपा 2 र राप्रपा 1 स्थानमा विजयी। स्वतन्त्र उम्मेद्वार पुन म्याग्दीबाट निर्वाचित।
समानुपातिक प्रणालीतर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि, कंग्रेस दोस्रो, एमाले तेस्रो, नेकपा चौथो र राप्रपा पाँचौं स्थानमा।
सरकारमा सबैलाई मिलाउने कोसिस गर्ने रासोपा सभापति लामिछानेको भनाई, बाचापत्रमा उल्लेख भएका विषयलाई हेक्का राखेर काम गर्ने प्रतिबद्धता।
राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्रले दिए पार्टीका सम्पूर्ण जिम्मेवारीबाट राजीनामा, तत्कालका लागि दलीय राजनीतिबाट बिदा लिएको घोषणा।
र नेपालमा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएकोमा भारतीय प्रधानमन्त्री मोदीले दिए बधाई, नयाँ सरकारसँग मिलेर काम गर्ने प्रतिबद्धता। देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ आदरणीय दर्शक यतिखेर हामी र मत परिणामको पछिल्लो अवस्थाको निरन्तरता भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरि नै एक खालको जनलहर कायम गरिरहेको छ र त्यो प्रत्यक्षतर्फ र समानुपातिक दुवैतर्फको मतमा त्यो देखिएको छ। यतिखेर झापा 5को परिणाम आइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले 68,348 मतसहित विजय हासिल गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीले 18,734 मत प्राप्त गर्नुभएको छ र मतान्तर रहेको छ करिब 50,000, 49,614 मतान्तरले बालेन्द्र शाहले विजय हासिल गर्नुभएको छ। दर्शकवृन्द, यसभन्दा अगाडि बालेन्द्र शाह झापा 5मा उम्मेदवारी दिँदै गर्दा विभिन्न खालका विश्लेषण हुने गरेको थियो। कतिले जमानत जफत हुन्छ पनि भनेका थिए भने विभिन्न खालका टीका टिप्पणीका बीचमा जनताको यो लहर र सङ्केत जे देखिएको छ यसले स्पष्ट सन्देश दिएको छ, पुरानो राजनीतिक दललाई सबक सिकाउनका निमित्त हामी तयार छौँ। उनीहरूले जे जस्तो खालको राजनीतिक संस्कार र पद्धति स्थापित गरेका थिए, जनतालाई मान्छे नगन्ने खालको जुन खालको परिपाटीलाई व्यवहारमा रूपान्तरण गरेका थिए, त्यसको प्रतिवाद हो केपी ओलीको यो लज्जास्पद हार। तथापि हामी आग्रह गरिरहेका छौँ, केपी ओली नेपाली राष्ट्रिय राजनीतिमा उनले दिएको योगदान यो एउटा हारले न्यूनीकरण हुने होइन। उनलाई सिकाउनका निमित्त जनताले दिएको एउटा सबकलाई सही ढङ्गबाट ग्रहण गरियोस् र रासोपाले पनि यो मत ल्याउँदै गर्दा यो मतलाई जनताको अभिमतलाई मात्तिने आधार बनाएर जनताप्रतिको जिम्मेवारी बिर्सने अधिकार रासोपालाई पनि छैन। र यतिखेर झापा 5मा के भइरहेको छ पछिल्लो अद्यावधिक अवस्थाको जानकारी लिनका निमित्त यतिखेर हामी झापाका हाम्रा खबरदाता सचिन पोखरेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दर्शकवृन्द, यतिखेर हामी देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँका ठाउँमा लाइभमा छौँ र सातै प्रदेश र 77वटै जिल्लाबाट त्यहाँका निर्वाचन स्थलबाट निर्वाचन केन्द्रबाट मत परिणाम गणना स्थलबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हाम्रा खबरदाताहरू त्यहाँ पुगिरहनु भएको छ र अधिकांश स्थानको मत परिणाम आइसक्दाखेरि यतिखेर थुप्रै स्थानको मत परिणाम पनि आउन त बाँकी नै छ। तथापि जुन खालको जनलहर देखिएको छ यसले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आम जनताको विश्वास अभिव्यक्त भइरहेको छ, अपेक्षा र आशा अभिव्यक्त भइरहेको छ। पछिल्लो समय मध्य प्रदेशमा जुन घन्टीप्रतिको जनलहर देखिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नामै, त्यो दलको नामै थाहा नभएकाहरूले पनि यतिखेर घन्टीप्रति जुन आफ्नो अभिमत व्यक्त गरिरहेका छन्, यो अभिमत भनेको वर्तमानप्रतिको विश्वास हो, भविष्यप्रतिको आशा र अपेक्षा र भरोसा हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले पत्याएको एउटा स्पष्ट आधार हो। यस अगाडिका राजनीतिक दलहरूले जे जस्तो खालको डेलिभरी गरे, जनतालाई जे जस्तो खालको दिए अथवा जे जस्तो खालको राजनीति गर्ने काम गरे र कतिपय अवस्थामा जनताको अभिमतलाई कुल्चिने काम गरे, जनताको विश्वासलाई बिर्सने काम गरे, जनताले दिएको त्यो अभिमतलाई आफ्नो निज स्वार्थ पुरा गर्नका निमित्त दुरुपयोग गरे भन्ने खालको आरोप लागिरहेको थियो। र त्यो आरोपको प्रतिध्वनिका बीच जसरी भाद्र 23 को आन्दोलन भयो र त्यस यताको राजनीतिक परिवर्तन जनताले खोजेका थिए। देश एउटा नयाँ राजनीतिक परिवर्तनका निमित्त तयार हुनुपर्छ र नयाँ गन्तव्यमा पुर्याउनका निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीले भूमिका खेल्नुपर्छ भन्ने आशा अहिले जनताले आफ्नो मत दिएर व्यक्त गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको यो जनलहर सामान्य जनलहर होइन। यसलाई सामान्य ढङ्गबाट बुझ्यो भने अझ पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अबको भविष्यमा देशलाई कता लाने भन्ने कुरामा स्पष्ट दृष्टिकोण राखेन भने व्यावहारिक रूपमा हिजोको राजनीतिक दलले गरेको ती गल्ती, कमी, कमजोरीलाई नै फेरि पुनरावृत्ति गर्यो भने देशले यस्तो खालको युगीन अवसर फेरि नपाउन सक्छ। त्यसकारण हामी राष्ट्रिय स्वतन्त्र पार्टी र जित्दै गरेका व्यक्तिहरूलाई नमात्तिनका निमित्त र हारिरहेकाहरूलाई नआत्तिनका निमित्त यहाँ पात्र हारेको होइन आदरणीय दर्शकवृन्द, यहाँ प्रवृत्ति हारेको हो। जित्दै गर्दा नयाँ पात्रलाई नयाँ खालको प्रवृत्ति र नयाँ खालको राजनीतिक संस्कार, जनताको अभिमतलाई सम्मान गर्ने खालको पद्धति बसाल्न भन्ने खालको अपेक्षा पनि गरिएको हो। त्यसकारण यो निर्वाचनको मत परिणामलाई सही ढङ्गबाट ग्रहण गरिएन भने हामीले पुनः पाउने भनेको हिजोकै त्यही दुःखको पुनरावृत्ति हो। त्यसकारण हामी आग्रह गरिरहेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाहले ल्याएको यो फराकिलो मतान्तरको मात्र सङ्ख्या छैन, यहाँ मात्र सङ्ख्या होइन, यो एउटा सन्देश हो, स्पष्ट सन्देश। बालेन्द्र शाहले ल्याएको मत भनेको करिब 50,000 मतान्तरले केपी ओली, जो नेपालको राष्ट्रिय राजनीतिको लगभग यसभन्दा अगाडिको परिस्थितिमा मियोको रूपमा आफूलाई प्रस्तुत गर्ने गरेका थिए, पटक पटक प्रधानमन्त्री भएका र नेपालको लोकतान्त्रिक आन्दोलनमा 14 वर्षभन्दा लामो अवधि जेल बसेर योगदान दिएका केपी ओली जस्तो व्यक्ति जसरी हारिरहेका छन्, मात्र एउटा पात्रले सङ्ख्यात्मक मत कम ल्याएर हारेको रूपमा मात्र बुझ्नुहुन्न, प्रवृत्ति र केपी ओलीहरूले गरेको राजनीतिको जुन खालको संस्कार र संस्कृति स्थापित हुँदै थियो त्यसको प्रतिवादको रूपमा पनि बुझ्नुपर्छ यो मतलाई। दर्शकवृन्द, त्यतिखेर अब हामी कोशी प्रदेशका ब्युरो प्रमुख सचिन पोखरेलसँग कुराकानी गरेर त्यहाँको अहिलेको अवस्थाको बारेमा जानकारी लिने प्रयास गरिरहेका छौँ।
हामी हाम्रा कोशी प्रदेश ब्युरो प्रमुख सचिन पोखरेलसँगको सम्पर्क स्थापित गर्ने प्रयास गरिराखेका छौँ। देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ। प्रतिनिधि सभा सदस्य चयनका लागि भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा अभूतपूर्व लहर देखिएको छ। हालसम्म प्राप्त परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 62 स्थानमा विजय हासिल गर्दा मतगणना जारी रहेका धेरै जसो स्थानमा अग्रता लिएको छ। त्यसैगरी नेपाली कंग्रेसले 10 स्थानमा विजय हासिल गर्दा 8 स्थानमा अग्रता लिएको छ भने नेकपा एमाले 3 स्थानमा जित हासिल र 9 स्थानमा अग्रता। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीले 2 स्थानमा जित हासिल गर्दा 5 स्थानमा अग्रता लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वारले एक एक स्थानमा जित हासिल गरेका छन्। श्रम संस्कृति पार्टीले 3 स्थानमा अग्रता लिएका छ भने पछिल्लो मत परिणाम अनुसार 12-1 बाट प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश धिमाल 39,998 मत लिएर विजयी भएका छन्। उनका प्रतिस्पर्धी नेपाली कंग्रेसका शम्भु बहादुर बुढाथोकीलाई 14,223 मत प्राप्त भएको छ। सचिन पोखरेलसँग जोडिएका छौँ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
सचिन, अहिले झापा 5 को अन्तिम मत परिणाम आइराख्दाखेरि बालेन्द्र शाहले केपी ओलीलाई करिब 50,000 मतान्तरले हराएको अवस्था छ। त्यहाँको पछिल्लो अद्यावधिक अवस्थाको बारेमा जानकारी गराउनुहोस् न।
देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा म यतिखेर झापाको दमकमा छु। सुशील, तपाईँले भने जस्तै यो झापा 5 को अन्तिम मत परिणाम आइसकेको अवस्था छ, जहाँ बालेन्द्र शाहले निकै ठुलो फराकिलो मतान्तरले केपी शर्मा ओलीलाई पराजित गर्नुभएको अवस्था छ। र यो अहिले जुन मत परिणाम आयो त्यस पछाडि गएर बालेन्द्र शाह यहाँ उपस्थित भएर उहाँले चाहिँ यो प्रमाणपत्र बुझ्ने काम पनि गरिसक्नु भएको छ र प्रमाणपत्र वितरण समारोह सके पश्चात उहाँ बाहिरिनु भयो। यो दमकको अहिले चाहिँ माहौल अत्यन्तै उत्साहपूर्ण छ। हुन त देशव्यापी नै जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा यो जनलहर जुन आएको थियो त्यसलाई हेरेर पनि नेपालमै जनताहरू जो मतदाताहरू चाहिँ परिवर्तनको पक्षमा थिए रहेछन् भन्ने कुराहरू पुष्टि हुन्छ। यो झापा 5 पनि त्यही देखियो र विशेष गरी हामी निरन्तर यो क्षेत्रमा बसेर चाहिँ चुनावका सन्दर्भमा रिपोर्टिङ गर्यौँ, मतदानका सवालमा चाहिँ रिपोर्टिङ गरेर यो मतगणनाको सन्दर्भमा रिपोर्टिङ गर्दा जुन हिसाबले मतगणनाको नतिजा निरन्तर अपेक्षा गर्दै आम सर्वसाधारणहरू चाहिँ यहाँ चाहिँ उत्साहका साथ बस्नुभएको थियो र यो परिणाम आएको थियो। यसको आधारले पनि के भन्न सकिन्छ भने विगतमा भएका अन्य दल जो सत्तामा लामो समयदेखि चाहिँ वर्षौं चाहिँ दशकौं उहाँहरू बस्नुभयो, उहाँहरूले जनअपेक्षा बुझ्न सक्नु भएन। त्यो भएको कारणले आम जनता चाहिँ परिवर्तनको पक्षमा थियो भन्ने कुराहरू यहाँका चाहिँ सर्वसाधारणहरूले पनि प्रतिक्रिया दिनुभएको छ। र अर्को कुरा सुशील, यहाँले भने जस्तै विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी र पार्टीसँग जोडिएका कार्यकर्ताहरूको मात्रै यो मत होइन। यहाँको सवालमा जसरी करिब 50,000 को फराकिलो मतान्तरले बालेन्द्र शाहले पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष जसले लामो समयदेखि यो क्षेत्रमा वर्चस्व कायम गर्नुभएको थियो, उहाँ पराजित भएको देख्दाखेरि पनि अन्य दलहरूका चाहिँ शुभेच्छुकहरू, कार्यकर्ताहरू र स्थानीय तहका नेताहरूले पनि आफूले चाहिँ आफू आबद्ध भएको दल नत्याग्ने, तर एकचोटि परिवर्तनको लागि चाहिँ कमसेकम देशको समृद्धिको लागि एउटा वर्ग, एउटा दल।
सचिन, परिवर्तनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनियो भनेर भन्दै गर्दाखेरि पुराना पार्टीले पनि अब हामी परिवर्तित स्वरूपमा आउँछौँ भनिराखेका थिए, तर मतदाताहरूले विश्वास गर्न सकेनन् र यता बाचा पत्रमा उल्लेख भएका कुराहरूलाई हेक्का गरेर अब अगाडि बढ्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले बताइराखेका छन्। समर्थकसँग पनि तपाईँले कुराकानी गर्ने मौका पाउनु भएको छ, उनीहरूको अपेक्षा के छ? अब पुराना पार्टीको जस्तो धोका हुँदैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वास गरेको भन्दै गर्दा उनीहरूले के अपेक्षा राखेका छन्, यो विषयमा प्रस्ट्याइदिनुहोस् न।
पक्कै पनि प्रभा, जसरी चाहिँ यो मतको चाहिँ रुझान चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति देखियो र विशेष गरी यो क्षेत्रमा बालेन्द्र शाहप्रतिको चाहिँ आकर्षण पनि हो र उहाँप्रतिको विश्वास पनि हो भन्ने कुराहरू देखिएको छ। तर जनता यति सचेत र सजग बनेको हामीले पाएका छौँ कि हो, तपाईँले भने जस्तै अन्य दलहरू, दलका नेताहरूले हामीले गरेका कमी कमजोरी सच्याएर हामी जान्छौँ भन्दा भन्दै परिवर्तनको पक्षधरहरू जो चाहिँ आम मतदाताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर चाहिँ यो अहिले निकै चाहिँ ठुलो सङ्ख्यामा चाहिँ संसदमा पहिलो दल बनाएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पठाउन लागेको देखिन्छ। तर जनता जो सर्वसाधारण मतदाताहरू हुनुहुन्छ, यो क्षेत्रका चाहिँ सचेत व्यक्तित्वहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ, उहाँहरू के भनिरहनु भएको छ भने हामीले एकपटक मुलुकको समृद्धिको लागि, मुलुकको चाहिँ आम विकासको लागि, विशेष गरी भ्रष्टाचारले चाहिँ व्याप्त भयो, देशमा विकृति विसङ्गति बढ्यो, अस्थिरता बढ्यो, अन्यलता बढ्यो, यी चिजहरू चाहिँ सम्पूर्ण चिजहरूको सुधारका लागि यो विशेष गरी सासाना स्थानीय तहकादेखि लिएर चाहिँ यो प्रतिनिधि सभाका क्षेत्रका विकासका कुराहरू उहाँहरूले गरिरहनु भएको छैन। मुलुककै आम परिवर्तनका कुराहरू गरिरहनु भएको छ। कानुन कार्यान्वयनको सन्दर्भमा संसदले खेल्ने भूमिका हुन्छ, तर कानुन निर्माणको सन्दर्भमा संसदले जुन भूमिका निर्वाह गर्छ तर कार्यान्वयनको पाटो फितलो भयो। यी कुराहरू उहाँहरूले अपेक्षा गर्नुभएको छ। तर उहाँहरूले यो क्षेत्रबाट हामी आज जसरी बिहानदेखि अहिलेको यो समयसम्म हामी निरन्तर यो क्षेत्रका आम सर्वसाधारण बुद्धिजीवीहरूसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूले सचेत र सजग भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई आजको मितिबाट खबरदारी गर्ने भनेर भन्नुभएको छ। एकातिर विश्वास छ, कमसेकम मुलुकको जटिल परिस्थितिमा यो राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधि सभामा संसदमा ठूलो दलको रूपमा प्रस्तुत हुँदै जाँदाखेरि यो दलले, यो दलसँग जोडिएका व्यक्तिहरू अझ भनौँ यो क्षेत्रमा चाहिँ जसरी बालेन्द्र शाहलाई हिजोको दिनमा चुनावी अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीको रूपमा चाहिँ प्रस्तुत गरेको थियो, सम्भवतः आज निर्वाचित हुने व्यक्ति जो भावी प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ बालेन्द्र शाह, उहाँले राम्रो गर्नुहुन्छ भन्ने विश्वास छ, तर उहाँहरूलाई नराम्रो गर्ने छुट छैन र हामी निरन्तर खबरदारी गर्नेछौँ भन्ने उहाँहरूको प्रतिक्रिया आइरहेको अवस्था छ। प्रवाह।
सजिन, अहिले चाहिँ के बालेन्द्र शाह त्यहाँ प्रमाणपत्र बुझेर काठमाडौँ फर्किसकेको अवस्था हो अथवा समर्थकहरूले त्यहाँ के अब जुलुस निकाल्ने अथवा के अवस्था छ, उहाँहरू के भनिरहनु भएको छ, त्यहाँको माहौलको बारेमा पनि अलिकता प्रश्न दिनुहोस् त।
सुशील, तपाईँले भने जस्तै बालेन्द्र शाह करिब करिब यो 1,06,575 मत चाहिँ यहाँ चाहिँ खसेको अवस्था हो र मत को गणना हुन करिब 3,300 मत गणना गर्न बाँकी रहँदा उहाँ मतगणना स्थलमा आइपुग्नु भएको थियो। सयौंको सङ्ख्यामा सञ्चारकर्मीहरूको उपस्थिति थियो भने त्यो मतगणना स्थलमा विशेष गरी सुरक्षा संवेदनशीलतालाई दृष्टिगत गर्दै सशस्त्र प्रहरी र नेपाल प्रहरीको ठूलो सङ्ख्याले चाहिँ यो कडा सुरक्षा दिएर चाहिँ घेरेको थियो। भित्र मतगणना सकेर कार्यक्रम सञ्चालन भइरहँदा उहाँले प्रमाणपत्र बुझ्नुभयो। कुनै पनि सञ्चारकर्मीलाई उहाँले कुनै पनि प्रतिक्रिया दिन चाहनु भएन र प्रमाणपत्र बुझ्दै गर्दा निर्वाचन अधिकृत झापाका प्रमुख जिल्ला अधिकारी लगायत यहाँका प्रशासनिक र सुरक्षा पदाधिकारीले उहाँहरूलाई खादा माला लगाइदिन लाग्दा उहाँले चाहिँ खादा माला चाहिँ लिन अस्वीकार गर्नुभयो र यहाँका प्रमुख जिल्ला अधिकारी निर्वाचन अधिकृतहरूले उहाँलाई चाहिँ पुष्पगुच्छा दिनुभएको थियो। उहाँले पुष्पगुच्छा चाहिँ ग्रहण गर्नुभयो। त्यस पश्चात सञ्चारकर्मीहरूको ठुलो सङ्ख्या मैले जसरी बताएँ कुनै पनि प्रतिक्रिया नदिकन उहाँ आफैले गाडी चलाएर उहाँ बाहिरिनु भएको थियो र मतगणना स्थलको करिब आधी किलोमिटर आसपासको क्षेत्रमा चाहिँ सुरक्षाकर्मीले सुरक्षा संवेदनशीलतालाई आधार मानेर चाहिँ त्यहाँ कोही पनि सर्वसाधारणलाई प्रवेश दिएको थिएन। तर करिब आधी किलोमिटर बाहिरको अवस्थामा हजारौंको सङ्ख्यामा सर्वसाधारणहरू उपस्थित भएर नाराबाजी गरिरहेका थिए, जय जयकार गरिरहेका थिए र विजय उत्सव मनाइरहँदाखेरि उहाँ चाहिँ बाहिरिनु भएको छ। तथापि अहिले यो दमकमा कुनै पनि औपचारिक रूपमा विजय जुलुस र उत्साह भएको छैन। टोल टोलमा चाहिँ सर्वसाधारणहरू भेला भएर चाहिँ उत्साह मनाइरहनु भएको छ र बालेन्द्र शाह यहाँबाट अहिले निक्लिनु भएको अवस्था हो। सुशील,
अब विजय जुलुस अथवा त्यसो उत्सव मनाउने नमनाउने केही छ त्यहाँ?
अब यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै आधिकारिक कुरा आएको छैन र पक्कै पनि हामीले जसरी यो चाहिँ फराकिलो मतान्तरले उहाँलाई जित्नु भएको छ।
सचिन, मैले यो विषय किन सोधिरहेको छु भने यो देश निकै गम्भीर अवस्थामा पुगेर कुनै बाटो नभइसकेपछि भाद्र 23 र 24 को आन्दोलनपछि एकमात्र विकल्प बाँकी रहेको थियो, त्यो भनेको जनमत पुनः बुझ्ने। त्यही अनुसार फागुन 21 को निर्वाचनमा मुलुक गएको थियो। 77 जनाको मृत्यु पछिल्लो समय भाद्र 23 को त्यो आन्दोलन, त्यसभन्दा अगाडि हजारौं मानिसहरूको नेपाली आमाका छोराछोरीहरूको शहादतबाट जुन राजनीतिक व्यवस्था प्राप्त गरेको थियो नेपालले, त्यसको अभ्यास गर्दा जहाँ जति त्रुटि भयो त्यो त्रुटिको अन्तिम एउटा खालको प्रक्षेपण भाद्र 23 मा देखिएको थियो। र त्यस अगाडि निर्वाचन हुँदै गर्दा पनि हामीले गर्ने गरेको एउटा आलोचना भनेको चाहिँ के हो भने सत्य त्यही हो कि जसरी उम्मेद्वारहरू दुबोको माला लगाएर अबिर यात्रा गर्दै नाच्दै गाउँदै हिँडिरहेका थिए, ती आमा, ती छोराछोरी गुमाउने आमाहरूको मन चसक्क हुने गर्थ्यो। के उत्सव भइरहेको छ, के को विजय, यहाँ जित्ने हार्ने भन्दा पनि हामीले विजय प्राप्त गर्ने त्यो भ्रष्टाचारलाई छ, अनियमिततामाथि छ, सुशासनमाथि विजय प्राप्त गर्नु छ, बेरोजगारीमाथि विजय प्राप्त गर्नु छ। बालेन्द्रले ओलीलाई हराउने बित्तिकै जित्यो भन्ने होइन, जित्नुपर्ने कुरो धेरै छ। ओलीहरू सत्तामा रहँदै गर्दाखेरि जुन राज्य व्यवस्था बनेको थियो, राज्यको चरित्र बनेको थियो, जुन खालको दम्भ, अहङ्कार र घमण्डहरू उहाँले देखाउनु भएको थियो, त्यो माथि विजय हासिल गर्नु छ, संवेदनशीलता देखाउनु छ नेपाली जनताप्रति। यो विजयको कुरा गर्दै गर्दाखेरि एउटा पात्र विजय भएको होइन। ओली प्रवृत्तिमाथि यदि बालेन्द्र शाह सही हुन् भने, जनताले सही हुन् भन्ने अपेक्षासहित अहिले मत दिएका छन्, सही हुन् भने विजय प्राप्त गर्नुपर्ने प्रवृत्तितर्फ छ। यो विषयमा अलिकता गम्भीरता त्यहाँ देख्नु भएको छ कि जित्नेहरूको विगतको जस्तै उत्ताउलोपन अथवा हार्नेहरूको निराशा त्यस्तो पो देख्नु भएको छ कि यहाँले चाहिँ के पाउनु भएको छ त्यहाँ स्थलगत रूपमा?
पक्कै पनि सुशील, तपाईँले भने जस्तै यो मुलुक अत्यन्तै संवेदनशील अवस्थामा पुगे पश्चात एकमात्र विकल्पको रूपमा जुन फागुन 21 को निर्वाचन थियो त्यो निर्वाचन सम्पन्न भयो। अहिले यो झापा 5 मा पनि मतगणना सम्पन्न भए पश्चात बालेन्द्र शाह चाहिँ विजयी भएर उहाँ चाहिँ निक्लिनु भएको छ, जानुभएको छ। यहाँले भने जस्तै मैले अघि बताइरहेको थिएँ कि औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँ विजय उत्सव गर्ने कुनै कार्यक्रमहरू आयोजना गरेको छैन। तथापि आम मतदाताहरू, आम शुभेच्छुकहरू जसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुभयो, परिवर्तनको पक्षमा चाहिँ मताधिकार प्रयोग गर्नुभयो। हामीले निरन्तर यो क्षेत्रबाट रिपोर्टिङ गरिरहँदा यो भूगोलका मान्छेहरू मात्रै होइनन्, यहाँका मतदाताहरू जो राजधानी लगायत विदेशमा पनि बस्नुहुन्छ उहाँहरू पनि आएर चाहिँ यो कमसेकम परिवर्तनको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएको हामीले पायौँ र त्यो भएको कारणले आम मतदातामा एक खालको उत्साह पनि छ।
हस् सचिन, तपाईसँग हामी फेरि पनि जोडिनेछौँ त्यहाँको माहौलको बारेमा अद्यावधिक लिनका लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कोशी प्रदेशका ब्युरो प्रमुख सचिन पोखरेल र हामीलाई झापा क्षेत्र नम्बर 5 मा रहेर त्यहाँको पछिल्लो माहौलको बारेमा जानकारी गराउनु हुँदै थियो। झापा 5बाट प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाह भारी मतले विजयी भएका छन्। एमाले अध्यक्ष केपी ओली करिब 50,000 मतान्तरले पराजित भएका छन्।
विजयका निमित्त शुभकामना छ बालेन्द्र शाहलाई एउटा आम नागरिकको तर्फबाट, तथापि हाम्रा दर्शकहरूको तर्फबाट। तथापि जित्नुपर्ने केपी ओलीलाई मात्र होइन, जित्नुपर्ने हाम्रो बेरोजगारीलाई हो, हाम्रो भ्रष्टाचारलाई हो, यो देशको सुशासन स्थापना गर्नुका लागि कुशासनलाई जित्नुपर्ने हो। विभिन्न खालका विकृति जहाँबाट नेपाली जनता आजित भइसकेका थिए, ज्यादती सहिरहेका थिए, यो राजनीतिक अवस्थाको व्यवस्था सैद्धान्तिक हिसाबले ठिक होला, यसमा छुट्टै बहस गरौँला के ठिक छ के बेठिक छ। तथापि जुन राजनीतिक सिद्धान्तको आधारमा हामी जुन राजनीतिक अभ्यास गरिरहेका थियौँ, व्यवहारमा जनता त्यो ज्यादतीबाट अति नै पीडित थिए र त्यो पीडाको प्रतिबिम्बको रूपमा उनीहरूले एउटा प्रतिवाद गरे, मतपेटिकामा आफ्नो अभिमत जाहेर गरे। त्यो भावना रासोपाप्रति अहिले देखिएको छ, आशा देखिएको छ, अपेक्षा देखिएको छ, भरोसा देखिएको छ। तथापि यो सबै रासोपाप्रतिको आशा, अपेक्षा र भरोसा मात्रै होइन, यो विगतको राजनीतिप्रतिको असन्तुष्टि हो, विगतको राजनीतिप्रतिको एक खालको रिस हो, आग्रह हो र जसरी पनि यसलाई चाहिँ अन्त गर्नै पर्दछ। यस्तो खालको संस्कार र संस्कृति र राजनीतिक यो अवस्थाको व्यवस्था र सैद्धान्तिक व्यवस्थातिर राजनीतितिर हामी गइरहेका छैनौँ। आदरणीय दर्शकवृन्द, यतिखेर बालेन्द्र शाहले केपी ओलीलाई हराउँदै गर्ला कतिले खुचिङ भनिरहेका होलान्, सामाजिक सञ्जालमा खुचिङ व्यक्त गरिरहेका होलान्, आत्मतुष्टि लिइरहेका होलान्। यति मात्रैमा सीमित गर्नुहुन्न बालेन्द्र शाहको केपी ओलीमाथिको यो विजयलाई। यो विजय भनेको नयाँहरूले पुरानो प्रवृत्तिलाई हराउलान्, नयाँहरूले पुरानो अवस्था र त्यो विकृतिको अन्त गर्लान्, भ्रष्टाचारको अन्त गरेर सुशासन ल्याइदेलान्, आफ्ना छोराछोरी आफ्नै मातापितासँग घरमा बाँच्न पाउलान्, बस्न पाउलान्। यही रोजगारी सिर्जना होला, सुशासन होला। कुनै सरकारी कार्यालयमा कुनै काम लिएर जाँदै गर्दा एउटा नागरिक त्यहाँ नहेपेला, अब साँच्चै सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भएर बाँच्न पाउलान् आफ्नै देशमा सम्मानपूर्वक हो। त्यो विकृतिमाथि विजय हासिल गरिदेलान् बालेन्द्र शाहहरूले, नयाँहरूले, रासोपाका नेताहरूले भन्ने अपेक्षा सहित यो 50,000 को मतान्तर आएको हो। सङ्ख्यात्मक कुरा एउटा छ, तर यसले दिएको सन्देश युगीन छ। हार्नेहरूले पनि पुनर्मूल्याङ्कन गरून्, आफूले के गरेका छन् शान्त दिमागले, अब कसैको पनि प्रशंसाबाट माथि घेरामा नबसिकन एकछिन शान्त बसेर के भयो, मैले के गरेँ, कति योगदान गरेँ, यसको अर्थ के होइन भने ओलीहरूले गरेको राजनीति सबै खत्तमै थियो, देश खरानी भयो, त्यो पनि सत्य होइन। उनीहरूले गरेको योगदान आफ्नो ठाउँमा छ, त्यसको हामी सम्मान गर्छौँ। तर नयाँ भन्नेहरूले अब के गर्छन् त्योभन्दा बढी चासो यता दिनुपर्नेछ। प्रशंसाको बिट मारेर उनीहरूलाई अन्धकार र गुमराहमा राखेर फेरि पनि हिजोको जस्तै राजनीतिक अवस्थालाई निरन्तरता दिनका निमित्त हिजोका काङ्ग्रेस, एमाले, माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टीका दलाल भन्ने व्यक्तिहरू अथवा बिचौलिया भन्नेहरू अब सबै राजसभालाई स्वागत गर्न गइरहेका छन्, माला लगाउन गइरहेका छन्। बालेन्द्र शाहले हो माला अस्वीकार गर्नुभएछ, ठिकै गर्नुभयो, साङ्केतिक हिसाबले ठिकै हो, तथापि प्रश्नबाट भाग्ने यहाँको जुन प्रवृत्ति भनेर आइरहेको छ त्यसमा हामी पनि प्रश्न गरिरहेका छौँ। तपाईँले शाब्दिक रूपमा कुनै प्रश्नको उत्तर नदिन सक्नुहुन्छ, तथापि त्यो प्रश्नको उत्तर तपाईँले व्यवहारमा चाहिँ दिनैपर्छ। हो, तपाईँले विविध कारणले गर्दा शब्दमा भर्बल्ली तपाईँले पत्रकारको अथवा नागरिकको जवाफ उत्तर दिन्न भन्नुभएको छ भने व्यवहारमा चाहिँ दिएर देखाउनु हुनेछ भन्ने अपेक्षा छ। शाब्दिक मात्रै होइन, जवाफदेही व्यवहारमा पनि हुनुपर्छ। र यो विजयको कुरो गर्दै गर्दा हामीले हराउनु पर्ने कुरामा, हामीले जौबाट मुक्ति हुनुपर्ने कुरामा चाहिँ बढी ध्यान जाओस्। हामी त्यही शुभेच्छा र अपेक्षा यतिखेर व्यक्त गरिरहेका छौँ।
दर्शकवृन्द, देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हामी रहेका छौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको क्षेत्र डडेलधुराबाट पनि रासोपाका तारा प्रसाद जोशी, 19,131 मत ल्याएर विजयी भएका छन्। र हामी विभिन्न निर्वाचन क्षेत्र भनौँ या मतगणना स्थलबाट हाम्रा खबरदाता मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी लिइरहेका छौँ भने यतिखेर हामी सुदूरपश्चिम प्रदेशका ब्युरो प्रमुख हरिश विकसँग प्रत्यक्ष रूपमा त्यहाँ रहेर खबर सम्प्रेषणमा जोडिँदैछौँ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
हरिश, सुदूरपश्चिममा राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग धेरै ठाउँमा जित हासिल गरिसकेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको क्षेत्रमै राष्ट्रिय स्वतन्त्र पार्टीले जित हासिल गर्दै गर्दाखेरि त्यहाँको माहौलको बारेमा हामीलाई जानकारी गराउनुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहरलाई कसरी विश्लेषण गरिँदैछ यो विषय पनि जोड दिनुहोला।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। प्रभा, यतिखेर म कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 को यो मतगणना स्थलमा छु। खास गरी तपाईँलाई मैले जानकारी गराइरहनु पर्दा यहाँले भने जस्तै म तपाईँले भने जस्तै म डडेलधुरा जिल्लाको बारेमा, डडेलधुरा जिल्लाको मत परिणामको विषयबाटै सुरुवात गर्न चाहन्छु। खास गरी डडेलधुरामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डाक्टर ताराप्रसाद जोशी निर्वाचित भइसक्नु भएको छ। उहाँले 19,131 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता नयनसिंह महर, उहाँले 12,121 मत प्राप्त गर्नुभएको छ। उहाँ धेरै मतअन्तरले विजयी हुनुभएको छ। यहाँले भने जस्तै खास गरी शेरबहादुर देउबाको गृह जिल्ला र उनैले चाहिँ पठाएका पात्रका रूपमा हुनुहुन्थ्यो नयनसिंह महर, उहाँले हार बेहोर्नु परेको छ। खास गरी डाक्टर तारा जुन व्यक्ति हुनुहुन्थ्यो उहाँ पनि एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी को जुन लहर सँगसँगै उहाँले एउटा विजय हासिल गर्नु एउटा कुरा हो, तर उहाँ पनि व्यक्तिगत रूपमा योभन्दा अगाडि पनि स्वतन्त्रबाट उक्त स्थानमा प्रदेश सभाको मान्य सांसद हुनुभएको थियो र पछिल्लो पटक खास गरी तपाईँले भने जस्तै सुदूरपश्चिममा मात्र नभएर देशभरि जुन चाहिँ प्रकारको जुन रासोपाको लहर छ र जनताले परिवर्तन खोजेका थिए, त्यस अनुसारले यो जिल्लामा पनि शेरबहादुर देउबा नभनिकन यहाँका जनताले स्वतःस्फूर्त रूपमा चाहिँ राष्ट्रिय रासोपामा चाहिँ मतदान गरेका छन्। त्यस्तै सुदूरपश्चिमका तपाईँले भने जस्तै सुदूरपश्चिमका 10वटा स्थानमा यति बेला रासोपा अग्र स्थानमा रहेको छ र धेरै स्थानहरू जित हासिल पनि गरिसकेको छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु, खास गरी रासोपाले कैलालीका 5वटा निर्वाचन क्षेत्रमध्ये 2वटा निर्वाचन क्षेत्रमा चाहिँ विजय हासिल गरिसकेको छ भने कैलालीको 1 नम्बर क्षेत्रमा त्यहाँ कमल गेवालीले विजय प्राप्त गरिसक्नु भएको छ भने कैलालीको 5 नम्बर क्षेत्रमा रासोपाका नेता आनन्द चन्दले विजय प्राप्त गरिसकेको छ भने कैलालीको 2 नम्बर क्षेत्रमा भने अलिकति समीकरण फेरिएको छ प्रभा। खास गरी कैलालीको 2 नम्बर क्षेत्रमा योभन्दा अगाडि रासोपाका केपी खनाल चाहिँ उनको अग्रता कायम रहेको थियो भने अहिले भने नागरिक उन्मुक्ति पार्टीका पतिराम चौधरीले उनलाई पछ्याउँदै 4664 मत प्राप्त गरेर अहिले अग्रता कायम गरेको हामीले जानकारी पाएका छौँ। त्यस्तै कैलालीको क्षेत्र नम्बर 3 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका जगत प्रसाद जोशीले अग्रता कायम गरिरहनु भएको छ भने त्यस्तै उहाँलाई वीरभान चौधरी हुनुहुन्थ्यो जो नेकपाका उम्मेद्वार हुनुहुन्थ्यो, उहाँ दोस्रो स्थानमा रहनु भएको छ र कैलालीको क्षेत्र नम्बर 4 को मतगणना पनि जारी रहेको छ र त्यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीका खेमराज कोइराला नै अग्र पंक्तिमा हुनुहुन्छ, उहाँले अग्रता कायम गरिराख्नु भएको छ। त्यस्तै तपाईँलाई मैले डडेलधुराको बारेमा पनि जानकारी गराइसकेँ।
हरिश, डडेलधुराको कुराकानी गर्नु पर्दाखेरि नेपालको राष्ट्रिय राजनीतिको धुरी शेरबहादुर देउवा पटक पटक नेपालको प्रधानमन्त्री बन्नुभयो, नेपाली कङ्ग्रेसको सभापति, निवर्तमान सभापतिको यो जिल्लामा जसरी नेपाली कङ्ग्रेसले नयनसिंह महरलाई उम्मेदवारी दिएको थियो, उम्मेदवारको रूपमा पठाएको थियो र आज जस्तो परिणाम आइरहेको छ यो मात्र सङ्ख्या होइन हरिश, यो एउटा सन्देश हो, स्पष्ट सन्देश। जनतालाई आफ्नो मेरै खल्तीको चिज हुन्, जसरी प्रयोग गरे पनि हुन्छ, अथवा अर्को कोणबाट भन्दा नेपाल जनता भनेका, मतदाता भनेका मैले जे भने त्यही मान्छन्, मैले के मलाई जिताउँछन् के मैले पठाएको व्यक्ति मेरो उत्तराधिकारी जिताउँछन् भन्ने खालको जुन मानसिकता छ, मतदातालाई दास सम्झने मानसिकता, त्यो मानसिकताको विद्रोह, त्यसको प्रतिवाद जस्तो लागिरहेको छ हामीलाई। यो अथवा त्यो व्यक्ति होइन, व्यक्तिभन्दा पनि जुन खालको प्रवृत्तिलाई निरन्तरता दिइरहेका थिए राजनीतिक दलहरूले, जसको हामी लामो समयदेखि खरो आलोचकको रूपमा एउटा नागरिकको हैसियतले मात्रै होइन, एउटा निष्पक्ष पत्रकारिता गर्ने व्यक्तिहरूको तर्फबाट पनि हामी जुन आलोचना गर्ने गर्थ्यौँ, त्यसको प्रतिवाद मतदाताले गरिरहेका छन्। यसलाई चाहिँ त्यहाँका मानिसहरूले कसरी हेरेको पाउनु भएको छ यहाँले?
पक्कै पनि सुशील, तपाईँले भने जस्तो देशकै 5 पटक जति बागडोर सम्हालिराखेका शेरबहादुर देउवाको आफ्नै गृह जिल्लामा भनौँ न त्यसरी एउटा खालको जनलहर उत्पन्न हुनु, त्यहाँका मान्छेहरूले चाहिँ नयाँ खोज्नु अथवा केही परिवर्तन खोज्नु, अहिलेको यो नितान्त नेपाली जनताले चाहेको एउटा परिवर्तनको पक्षमा मतदान गरेको भनेर हामीले लिन सक्छौँ। किनभने योभन्दा अगाडि पटक पटक गरी शेरबहादुर देउवाले उक्त क्षेत्रमा चाहिँ जितिसक्नु भएको थियो। तर यसपालि भने सुदूरपश्चिममै कङ्ग्रेस के थोरै भोटमा मात्र सीमित रहनु, अब नेपाली जनताले केही परिवर्तनको पक्षमा केही नयाँ कुराहरू दिन खोजेको र नयाँ कुरा प्राप्त गर्न खोजेको भनेर हामीले स्पष्ट यसलाई बुझ्न सकिन्छ। हामीले केही बेर अगाडि मात्र यहाँका जनता मतदाताहरूसँग पनि कुराकानी गरेका थियौँ। खास गरी यसरी तपाईँहरूले भोट गरिरहँदाखेरि यो अब यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँको अपेक्षा के हुन सक्छ भनेर कुरा गर्दै गर्दाखेरि उहाँहरूले पनि हामीलाई बताउनु भएको थियो। खास गरी हामीले परिवर्तनको पक्षमा मतदान गरेका छौँ र अब नेपाली जनताहरू परिवर्तन चाहन्छ, नेपालमा सुशासन चाहिन्छ, भ्रष्टाचारको अन्त्य चाहन्छ, हाम्रा छोराछोरीहरूको भविष्य उज्जवल भएको देख्न चाहन्छ भन्ने खालको चाहिँ प्रतिक्रियाहरू दिइराख्नु भएको थियो। त्यसकारण पनि अहिले नेपाली जनताले देशैभरि जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा चुनेको छ, उहाँहरूले चाहिँ नेपालको परिवर्तन चाहेका छन् भन्ने पनि बुझ्न सकिन्छ। सुशील।
हुन्छ हरिश, धेरै धेरै धन्यवाद छ यहाँलाई। नजिकबाट तपाईँ त्यहाँ निहाल्नुहोला, त्यहाँको अवस्थाको बारेमा जानकारी लिनका निमित्त हामी पछि पनि तपाईँसँग जोडिएर कुराकानी गर्छौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम ब्युरो प्रमुख हरिश विक। यतिखेर हामीसँग कुराकानी गर्दै गर्दा डडेलधुराको यो जित हारको विषय भनेको शेरबहादुर देउवा अहिले पार्टीले टिकट नदिएपछि उम्मेदवार छैनन्, तथापि उनकै नजिक ठानिएका व्यक्ति त्यहाँ उम्मेदवार हुँदै जाँदा डडेलधुरावासीले जसरी मत परिवर्तन गरेका छन्, यसको अर्थ यो होइन कि यो अर्थ पनि नलगाउँ शेरबहादुर देउवाले नेपालको राष्ट्रिय राजनीतिमा कुनै पनि योगदानै दिएनन्, खत्तम बनाए देशलाई, खरानी पारे, यो पनि होइन। उनले नेपालको प्रजातान्त्रिक दिएको, प्रजातान्त्रिक पद्धतिलाई दिएको, प्रजातन्त्रको लागि दिएको योगदान फेरि आफ्नै ठाउँमा सराहनीय छ। तथापि उनका विकृतिको चाङलाई हेर्ने हो भने उनको योगदान अहिले छोपिएको मात्रै हो। हामी त्यति धेरै कृतज्ञ पनि बन्नुहुन्न कि अहिले जित्दै गर्दा सबै ठिक छन्, हारेका सबै खराब हुन्, पुराना सबै 100% खराब हुन्, नयाँ आएका सम्पूर्ण राम्रो र दुधले नुहाएका छन्, त्यो पनि होइन। प्रवृत्ति एउटै हुन सक्छ, संस्कार र संस्कृति उस्तै हुन सक्दछ, तथापि नयाँ आएकाहरूलाई पनि हामीले परख र निगरानी गर्नुपर्छ, खबरदारी गर्नुपर्छ। पुरानाको योगदानलाई बिर्सने कृतज्ञ चरित्र र त्यो संस्कारको पनि विकास गर्नुहुन्न। पुरानाका योगदान आफ्नो ठाउँमा छ, तथापि त्यो योगदानलाई पनि छोप्ने गरी विकृतिको चाङ लगाएको कारणले आलोचना यति बढेको हो। परिणाम दण्ड जनताले दिइसकेका छन्।
दर्शकवृन्द, हामी देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ र अहिलेसम्म प्रतिनिधि सभा निर्वाचनमा रासोपाको पक्षमा अभूतपूर्व जनलहर आएको छ। हालसम्म 65 स्थानमा विजय हासिल गरिसकेको छ। हामी निरन्तर रूपमा खबर सम्प्रेषणमा जोडिएका छौँ र यही क्रममा अब हामी बागमती प्रदेशको चितवनतर्फ लाग्दैछौँ र त्यहाँबाट हाम्रा बागमती प्रदेश ब्युरो प्रमुख प्रकाश गेवाली प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
प्रकाश, चितवनको तीनवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले दुईवटा स्थानमा त विजय हासिल गरिसकेको छ र चितवनको क्षेत्र नम्बर 1 मा हरि ढकालले अग्रता फराकिलो मतान्तरले अग्रता कायम नै राखेका छन्। माहौल कस्तो बनिराखेको छ, के भनिराखेका छन् समर्थकहरू, जानकारी गराउनुहोस्।
अहिले भर्खरै मात्र केही सेकेन्ड अगाडिको जानकारी अनुसार मात्र क्षेत्र नम्बर 1 मा पनि रासोपा
विजय हासिल गरिसक्नु भएको छ। 58,208 मत ल्याएर उहाँले विजयको माला पहिरिँदै गर्दा नेकपा
नेकपा एमालेका दावा दोर्जे लामाले 10,899, नेपाली कंग्रेसका राजेन्द्र बुर्लाकोटीले 13,033 र डाक्टर कृष्णराज पन्त नेकपाका उम्मेद्वारले 4,081 मत प्राप्त गर्नुभएको छ भने राप्रपाका बलराम खनालले 2,302 मत प्राप्त गर्नुभएको छ। यसरी 58,208 मत सहित रासोपाका हरि ढकाल 45,175 को मतान्तरसहित ठूलो फराकिलो मतान्तरसहित विजयी भएको यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु भने योभन्दा अगाडि नै चितवनको क्षेत्र नम्बर 2 मा रासोपाका रवि लामिछाने र 3 मा रासोपाकी नेत्री सोभिता गौतमले विजय हासिल गरिसक्नु भएको छ।
अहिले अब समर्थकहरू के भनिरहेका छन्, विजय जुलुस निकाल्ने ननिकाल्ने विषयमा के छ र अलिकता हार्नेहरूको मनोविज्ञान एकातिर मात्तिने अर्कोतिर आत्तिने खालको परिस्थिति, त्यस्तो तपाईँले केही मनोभावना बुझ्ने प्रयास गर्नु भएको छ?
पक्कै पनि सुशील, हामीले दिउँसोदेखि नै प्रत्यक्ष प्रसारण गरिराखेका छौँ जहाँ उम्मेदवारहरू विजयी रहनुभयो मतगणना स्थलहरूमा हामी प्रत्यक्ष पुगेर त्यहाँबाट प्रत्यक्ष हामीले जानकारी गराएका थियौँ र खास गरी चितवनको 1 नम्बर, 2 नम्बर क्षेत्र र 3 नम्बर क्षेत्रको यस अघि नै नतिजा आइसकेको कारणले हामीले त्यहाँबाट दिउँसो पनि प्रत्यक्ष प्रसारण गऱ्यौँ र त्यहाँ चाहिँ हामीले त्यहाँ आएका मतदाताहरू, त्यहाँ आएका शुभेच्छुकहरू, आम नागरिकहरूसँग हामीले कुराकानी गरेका थियौँ। उहाँहरूको कुराकानीमा एउटै मात्रै कुरा छ कि विगत 34-35 वर्षदेखि आम नागरिकले थाहा पाउने गरी नागरिकको जनजीविकामा परिवर्तन हुने गरी काम राजनीतिक दलहरूले गरेको अनुभूति भएन। त्यसकारणले हामीले मत परिवर्तन गरेका हौँ र यो मत सँगसँगै खबरदारी पनि छ। अहिले रासोपाका उम्मेद्वारहरूलाई, रासोपाका जो जितेर विजेता भइसक्नु भएको छ, माननीय भइरहनु भएको छ, उहाँहरूका लागि एउटा खरो चेतावनी आम नागरिकले दिएको अनुभूति हामीले पनि गर्न सक्छौँ। नागरिकले मत परिवर्तन गर्नका लागि, नागरिकले मन परिवर्तन गर्नका लागि धेरै समय लाग्दैन भन्ने सङ्केत चितवनका मतदाताहरूले पनि देखाएका छन्। किनभने यो क्षेत्रमा योभन्दा अघिल्लो पटक जितेका पुराना दलहरू भनिएका नेपाली कङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरूको आफ्नो वर्चस्व भएको इलाकामा तिनै मतदाताहरूले आफ्नो मत र मन परिवर्तन गरेका हुन् र रासोपालाई मत दिएका हुन्। त्यसकारणले गर्दा यो 5 वर्ष निकै ठुलो चुनौती र त्यो चुनौतीलाई चिर्नका लागि अब बन्ने सरकारले चाहिँ निकै राम्रो काम गरोस् र जनपक्षीय काम गरोस् भन्ने उहाँहरूको मनोविज्ञान रहेको छ। अर्कोतर्फ यहाँले सोधेको अर्को प्रश्न छ, हार्नेहरूको अथवा उपविजेता विजेता कम मत आउनेहरूको स्थिति के छ भन्दा उहाँहरू चाहिँ यो खालको हावाहुन्डरी आउँछ कि आउँदैन भन्ने अकल्पनीय, कसैले कल्पनै गरेको थिएन भन्ने उहाँहरूको चाहिँ भावना हामीले बुझ्न सक्छौँ र यो खालको जनताको मत परिवर्तनको अवस्था आइसकेको रहेछ, हामीले बुझ्न सकेनौँ भन्ने उहाँहरूले प्रतिक्रियाहरू पनि सामाजिक सञ्जालबाट दिइरहनु भएको छ। कतिपय उम्मेद्वारहरूले विजेता उम्मेद्वारहरूलाई आएर भेटेर माला लगाइदिएर ल अब तपाईँको हातमा यो देश आएको छ, हात सुम्पेका छौँ, यो देश सुम्पेका छौँ, नागरिकहरू सुम्पेका छौँ, काम गर्नुहोला र हाम्रो भावनालाई पनि कदर गर्नुहोला, किनभने हामीले पनि केही मत ल्याएका छौँ भनेर उहाँहरूले प्रतिक्रिया दिनुभएको छ। यसरी यो समग्रतालाई हेर्ने हो भने अघि हामीले भने जस्तै होइन, पुरानाले केही गर्दै गरेनन् भन्ने पनि होइन र नयाँले फेरि आजै भोलिबाटै धेरै नै अचाक्ली नै परिवर्तन गर्छन् भन्ने पनि हामीले सोच्नु हुँदैन। यसलाई बीचधारमा मझधारमा राखेर हेर्ने हो भने अब अभूतपूर्व रूपमा अगाडि बढिरहेको रासोपाका लागि निकै सुन्दर भविष्य सँगसँगै चुनौतीको फलामको चिउरा चपाउनु जस्तै हुनेछ भन्ने आम मतदाताले पनि भनिरहेको अवस्था छ।
हस्, धन्यवाद प्रकाश। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बागमती प्रदेश ब्युरो प्रमुख प्रकाश गेवाली र हामीलाई चितवनको तीनवटै निर्वाचन क्षेत्रको पछिल्लो अद्यावधिक गराउनु हुँदै थियो। चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछाने 54,402 मत ल्याई विजयी भएका छन् र उनका प्रतिस्पर्धी नेपाली कंग्रेसका उम्मेद्वार मीना कुमारी खरेललाई 39,838 मतान्तरले पराजित गरेका हुन् भने यो फराकिलो मतान्तर लगभग राष्ट्रिय स्वतन्त्र पार्टीले हरेक निर्वाचन क्षेत्रमा ल्याइराखेको छ। हामी हरेक निर्वाचन क्षेत्रको पछिल्लो मत परिणामको बारेमा जानकारी गराउँदैछौँ। त्यसै गरी प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा अभूतपूर्व जनलहर आएको छ भने हालसम्म 66 स्थानमा विजय हासिल गरेको छ र हामी पल पलको खबर अद्यावधिक गराउने क्रममा रहेको छौँ। देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ आदरणीय दर्शकवृन्द। यतिखेर हामी र समानुपातिक तर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अभूतपूर्व जनलहर समानुपातिक तर्फ पनि देखिएको छ। अहिलेसम्म समानुपातिक तर्फ 4,01,053 मतगणना भइसकेको परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीले 54 दशमलव कुल समानुपातिक खसेको मतमध्ये 54%, 50 भन्दा बढी 54% कटाइसकेको छ। 2,15,516 राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा मत ल्याउँदै गर्दा उसलाई पछ्याइरहेको छ। नेपाली कङ्ग्रेसले 16% मतसहित 66,150 र नेकपा एमाले 13% मतसहित 51,423 मत ल्याएको छ भने नेपाली कम्युनिस्ट पार्टी नेकपाले 5% मत ल्याएको छ। अहिलेसम्म कुल खसेको समानुपातिक मतमध्ये 29,651 छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 4% मत 16,927 ल्याएको छ भने श्रम संस्कृति पार्टीले 2% 8,505 मत ल्याएको छ। र यसरी समानुपातिक तर्फबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै धेरै माननीयज्यूहरू संसद भवन प्रवेश गर्दै हुनुहुन्छ। यहाँ माननीय भन्ने शब्द यो यस्तो छ, हिजो मत माग्दै जाँदा कसैले पनि भोलि म माननीय बन्छु भनेनन्। सबैले म तपाईँको सेवक हो भन्दै कतिले खुट्टामै ढोगे, कतिले उखु बोके, कतिले जेरी पकाइदिए, कतिले के के गरे गरे, कसैले पनि म तपाईँभन्दा ठुलो हुन्छु भनेनन्। र आजैबाट उहाँलाई माननीय भनिदिनु पनि जुन संस्कार छ, माननीय होइन, जनताको सेवक। बरु जनताको सेवक लामो भन्न पर्यो, अप्ठ्यारो पर्यो भन्यो भने जसे भने पनि हुन्छ, एकदम सजिलो छ जनताको सेवक। तथापि यो संस्कारलाई पनि परिवर्तन गरेनौँ भने जितेर जानेहरू म जनताको शासक हुँ, सेवक होइन भन्ने खालको प्रवृत्ति मानसिकतामा पर्दो रहेछ र त्यो मानसिकतालाई उसले व्यवहारमा रूपान्तरण गर्दो रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो बिग्रेको भत्केको विकृत राजनीतिक संस्कारलाई सच्याउन चाहन्छ भने यो शब्दावली पनि सच्याउनका निमित्त पहल गरोस्। जनताले माननीय भन्ने होइन, जनताको सेवक जनप्रतिनिधि हुन्, जनताको प्रतिनिधि। जनताले फागुन 21 गते बिहान 7 देखि 5 बजेभित्र जुन सार्वभौम सत्ता आफ्नो सुम्पेका छन् नि, यसरी जितेर जाने जनप्रतिनिधिहरूलाई उनीहरूलाई भन्ने भनेको जनताको सेवक हो। जनताको सेवक लामो भयो मिलेन भन्ने हो भने जसै भने पनि हुन्छ। तथापि यो माननीय भन्ने शब्द त एकदम राम्रो छ, तर त्यो शब्दले सिर्जना गर्ने मनोविज्ञान शासकीय बन्दो रहेछ र जनतालाई रैती ठानेर आफूलाई चाहिँ शासक ठान्दा रहेछन्। यसले गर्दा पनि बिग्रिरहेको छ। रासोपा साँच्चैको संस्कृति परिवर्तन गर्न चाहन्छ भने यसमा पनि ध्यान दियोस्। हामी यो शुभेच्छा व्यक्त गरिरहेका छौँ।
दर्शकवृन्द, झापा 5बाट प्रतिनिधि सभा सदस्यमा रासोपाका बालेन्द्र शाह भारी मतले विजयी भइसकेका छन् भने अन्य स्थानमा पनि विजय वा अग्रस्थानमा रहने क्रम जारी नै रहेको छ। यता समानुपातिक प्रणालीतर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै अगाडि रहेको छ। यद्यपि धेरैजसो स्थानमा वा अझ भनौँ हिमाली क्षेत्रमा अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पकड देखिएन भनेर हाम्रा खबरदाताहरूले जनाइराखेका छन्। यद्यपि के छ पछिल्लो माहौल हामी जानकारी लिन गइराखेका छौँ। अब यहाँहरूलाई हामी ताप्लेजुङतर्फ लैजाँदैछौँ र त्यहाँबाट हाम्रा खबरदाता तरुण भारती हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
तरुण, देशैभर रासोपाको जनलहर छ। यद्यपि तपाईँसँग हामीले केही समय अगाडि कुराकानी गर्दै गर्दाखेरि नेपाली कङ्ग्रेस र नेकपा एमालेको त्यहाँ प्रतिस्पर्धा परिराखेको थियो। अहिले के छ, मत परिणामले के बताइराखेको छ?
प्रभा, अहिले पछिल्लो समयमा चाहिँ ताप्लेजुङमा चाहिँ 42,561 मत गनिसकेको छ भने 4,018 मत गर्न बाँकी रहेको छ। यो मतगणना हुँदै गर्दाखेरि अहिले नेकपा एमालेका क्षितिज थेबेले 13,083 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने नेपाली काङ्ग्रेसका गजेन्द्र प्रसाद तुम्याङले 1088 मत ल्याएर पछ्याइरहनु भएको छ। त्यस्तै नेपाली
दर्शकवृन्द, हाम्रा खबरदाता तरुण भारतीसँगको सम्पर्क टुटेको छ। हामी सम्पर्क स्थापित भइसके पछाडि फेरि पनि ताप्लेजुङको पछिल्लो मत परिणामको विषयमा जानकारी गराउनेछौँ। देशैभर राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहर आएको छ। अहिलेसम्म 66 स्थानमा विजय हासिल गरेको छ भने मतगणना जारी रहेका अधिकांश स्थानमा पनि अग्रता कायम बनाइराखेको छ।
जसरी प्रत्यक्ष र समानुपातिकमा मत पाइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, यस अगाडि राजनीतिक विज्ञहरू, विश्लेषकहरू, निर्वाचन पद्धतिका विज्ञहरू के भन्ने गर्नुहुन्थ्यो भने नेपालमा समानुपातिक पद्धतिका कारणले कोही पनि राजनीतिक दलले बहुमत ल्याउँदैन र 2/3 त परको कुरो। तथापि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 बहुमततर्फ अगाडि बढिरहेको अवस्था छ। 2/3 बहुमत भनेको मात्र सङ्ख्याको विषय होइन। जनताले यति धेरै पत्याइदिए कि यो देशको संविधानै परिवर्तन गर्ने अधिकार, कानुन निर्माण गर्ने मात्र होइन, संविधानै परिवर्तन गर्ने अधिकार हो 2/3 बहुमत भनेको। यो अधिकारसहित रासोपालाई जिम्मेवारी दिँदै गर्दा रासोपालाई थप जिम्मेवार बन, थप जवाबदेही हो है, थप तपाईँ हिजो हो भन्दा आजका तपाईँ नयाँहरू हिजोको जस्तो प्रवृत्ति देखाउने होइन है भनेर आफ्नो सर्वस्व सुम्पेर पठाइदिएका छन् जनताले, मतदाताहरूले सबै कुरा सुम्पेर पठाइदिएका छन्।
सुशील, हामी ताप्लेजुङतर्फ फेरि लागौँ, किनभने हाम्रा खबरदाता तरुण भारती हाम्रो सम्पर्कमा आइसक्नु भएको छ।
हजुर हुन्छ, कृपया।
तरुण, तपाईँले मत परिणाम हामीलाई बताउँदै हुनुहुन्थ्यो, नेकपा एमालेका उम्मेद्वारले अग्रस्थान बनाइराखेका छन् भन्दै हुनुहुन्थ्यो, सम्पर्क टुट्यो। अहिले के छ, कति कति मत पाए, के हुँदैछ, यो विषयमा जानकारी गराउनुहोस् त।
म अघि मतलाई नै जोड्दै थिएँ। ताप्लेजुङबाट चाहिँ अग्रस्थानमा अहिले क्षितिज थेबेको 13,083 मतले अग्रस्थानमा रहनु भएको छ भने नेपाली काङ्ग्रेसका गजेन्द्र प्रसाद तुम्याङ 11,088 मतले पछ्याइराख्नु भएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका खेलप्रसाद बुढा छेत्री 5,720 हुनुहुन्छ भने श्रम संस्कृति पार्टीका सन्तोष राई 4,926 मतका साथ उहाँले पनि पछ्याइरहेको अवस्था छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका वीरेन्द्र श्रेष्ठले 3,584 मत ल्याएर अहिले पाँचौँ स्थानमा रहनु भएको छ।
तरुण, अन्तिम मत परिणाम कहिलेसम्म आउला, के छ?
अन्तिम मत परिणाम अब 4,018 मत गर्न बाँकी छ। यो चाहिँ जुन 3वटा वडाको रहेको छ, यो लगभग लगभग आधी घन्टामा आइसक्ने मुख्य निर्वाचन कार्यालयले जनाएको छ भने यो आए लगत्तै समानुपातिक तर्फको मतगणना गरिने पनि बताइएको छ।
त्यहाँ मतदाताहरूले के बताइराखेका थिए निर्वाचनको दिनभन्दा अगाडि, अहिले यो प्रारम्भिक मत परिणाम आउँदै गर्दाखेरि के भनिराखेका छन्? तपाईँले अनौपचारिक रूपमा केही कुराकानी गर्नुभयो? किनभने देशैभर रासोपाको जनलहर आएको छ, यद्यपि त्यहाँ भने नेकपा एमाले अग्रता बनाइराखेको छ वा भनौँ नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच प्रतिस्पर्धा चलिराखेको छ। यो बीचमा केही बुझ्ने मौका पाउनुभयो मतदातासँग?
ताप्लेजुङमा चाहिँ एक नगरपालिका र 8वटा गाउँपालिका गरेर 9वटा स्थानीय तह रहेको छ। यो नयाँ जनलहरको रूपमा हेर्दै गर्दा चाहिँ यो जुन गाउँपालिकाहरूबाट चाहिँ पुरानै पार्टीका उम्मेदवारहरूले चाहिँ राम्रै मत ल्याएको छ भने नगरपालिकाभित्र छिर्दा चाहिँ श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ थोरै मत अलिकति सुधारिएको देखिएको छ।
हस् तरुण, तपाईँसँग हामी अन्य अद्यावधिकका लागि फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ताप्लेजुङबाट हाम्रा खबरदाता तरुण भारती र हामीलाई त्यहाँको पछिल्लो मत परिणामको बारेमा जानकारी गराउनु हुँदै थियो।
र दर्शकवृन्द, यतिखेर अब मत परिणामको अवस्था हेर्दा अब बिस्तारै करिब 1-1.5 दिनमा सम्पूर्ण मत परिणाम आउँछ कि जस्तो देखिएको छ र अहिलेको स्थितिमा जुन जनलहर रासोपाको मतमा देखिएको छ त्यो जनलहरलाई निरन्तरतै दिने देखिएको छ र यस हिसाबले समानुपातिक तर्फको मत अहिले 54% भन्दा बढी ल्याउँदै गर्दा प्रत्यक्षतर्फ जसरी अग्रता लिइरहेको छ रासोपाले 66 ठाउँमा विजय हासिल गरेर 55 ठाउँमा अग्रता लिइरहेको छ र उसको निकटतम प्रतिद्वन्द्वी दल नेपाली कङ्ग्रेस जसरी पछाडि परेको छ, अन्य सम्पूर्ण राजनीतिक दलको मत गन्दा पनि अथवा निर्वाचित सङ्ख्या गन्दा पनि दोब्बर मतले जसरी निर्वाचित सङ्ख्याले अगाडि बढिरहेको छ रासोपा, यस हिसाबले जनताले कति धेरै भरोसा गरेका रहेछन् भन्ने कुरा देखिएको छ। जनताले कति धेरै विश्वास गरेका रहेछन्, नेपाली जनताले कति धेरै आशा र अपेक्षा गरेका रहेछन् रासोपालाई भन्ने देखिएको छ। रासोपाले त्यो आशा र अपेक्षालाई निरन्तरता दिनका निमित्त अब जितको मत्याई अथवा मात्तिने अवस्था धेरै दिन नबसोस्, एक दुई दिनमा सकियोस्, जिम्मेवारी बोध आजैबाट होस्, जनताप्रतिको जवाफदेहिता देखियोस्, जनताप्रतिको उत्तरदायित्व वहन गर्ने परिपक्वता देखियोस् र रासोपाले हिजोको विकृतिको निरन्तरता होइन। हिजो काङ्ग्रेस एमालेलाई बिचौलियाको दल भन्दै गर्दा जसरी मृत व्यक्तिलाई जुम्राले छोड्छ भन्छन्, त्यसै गरी काङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टीलाई त ती तथाकथित बिचौलियाहरूले छोडिसके होलान्। अब तपाईँहरूकै ढोकामा धाउन थाल्छन्, तपाईँहरूकै ढोकामा माला र खादा लिएर धाउन थाल्छन्, अनेक योजना र प्रलोभन लिएर आउन थाल्छन्। राष्ट्र निर्माणका आफ्नै खाका छ उनीहरूसँग, जहाँ आफू केन्द्रमा छन्, आफ्नो स्वार्थ केन्द्रमा छ। त्यो राम्रोसँग बुझ्ने यहाँहरूको त्यो खालको दृष्टिकोण निर्माण होस्, त्यो खालको बुद्धि सदा रहिरहोस्। हामीले दिने भनेको यही खालको निगरानी हो, खबरदारी हो। यसलाई शत्रुता र अन्यथाको रूपमा बुझ्दै गर्दा हिजो विगतका दलहरूले देशलाई यस्तो ठाउँमा पुर्याए। अब यसलाई यो आलोचनात्मक चेतना र प्रश्न र यो निगरानी र खबरदारीलाई सही ढङ्गबाट ग्रहण गर्नुपर्छ। त्यही नै हुन्छ राजसभाको, उसलाई अन्य कुरा गर्ने छुट छैन, अन्यथा गर्ने सुख छैन। जसरी पनि यो राष्ट्र परिवर्तन गर्छु भनेर यत्रो धेरै क्षति बिहोरेर देश यहाँ पुगिसक्दा पनि रासोपाले चाहिँ फेरि विगतको कुनै कुनै खालको निरन्तरताको सङ्केत देखियो भने अझ हामी खरो हुन्छौँ। त्यस्तो खरो हुने खालको वातावरण यहाँहरूले नबनाइदिनुहोस्। यहाँहरूले हामीलाई यहाँको प्रशंसा गर्ने, यो लेखिरहेको कागज भैँमा राखेर मजाले ताली बजाउन सक्ने खालको परिस्थिति अब देख्न पाइन्छ। रासोपाले त्यो गर्छ, आफ्ना गल्ती कमी कमजोरीलाई स्वीकार गर्दै अगाडि बढ्छ भन्ने खालको अपेक्षा जनताले जसरी मतपेटिकामा खसाएका छन्, हामी निरन्तर भनिरहेका छौँ, निरन्तर यो भनिरहनेछौँ।
दर्शकवृन्द, प्रतिनिधि सभा निर्वाचनमा रासोपाको पक्षमा अभूतपूर्व जनलहर आएसँगै रासोपाका सभापति रवि लामिछानेले सरकारमा सबैलाई मिलाउने कोसिस गर्ने बताएका छन् र बाचा पत्रमा लेखिएका बाचा वा गरिएका बाचालाई हेक्कामा राखेर काम गर्ने भनिराखेका छन्। हामी निरन्तर रूपमा निर्वाचनका पछिल्ला खबर अद्यावधिक गराइरहेका छौँ। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो क्रम अझै जारी छ। हामी सँगै रहनुहोला।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस।